यो केटीले आफ्नो 100 फिटको जिब्रो निकालेर अगाडि बसेको केटाको उमेर चुस्न खोज्छ, तर त्यतिखेर त्यो केटाको श्रीमतीले देख्छ र सारो त्यो केटीको जिब्रोमा लातीले थिच्छ। त्यसैले केटीलाई धेरै नै दुख्छ र त्यो मान्छेले त्यतिखेर भन्छ के भयो। उसले सोच्छ कि उसको केही सामान तल झरो होला, त्यही टिप्नलाई त्यो मान्छे तल निहुरिन्छ र त्यतिखेर उसको श्रीमतीले त्यो केटीको जिब्रो छोडिदिन्छ र टेबलमा जिब्रो आएपछि चपस्टिकले जिब्रोलाई घोचेर त्यसमा खोर्सानीको चटनी लगाइदिन्छ र जब त्यो मान्छे माथि उठ्छ त्यतिखेर उसको श्रीमतीले केटीको जिब्रो छोडिदिन्छ। उसको श्रीमतीले भन्छ सायद तातो खानाले उसको जिब्रो पोलो होला। त्यो सुनेर त्यो मान्छेले त्यो केटीको लागि पानी लिन जान्छ, तर त्यतिखेर फेरि त्यो केटीले आफ्नो जिब्रो लिएर त्यो मान्छेको हात समात्छ। त्यो मान्छेले हेर्न नै आँटेको हुन्छ कि त्यतिखेर उसको श्रीमतीले छिटो गएर जिब्रो छोपिदिन्छ र ढोका लगाइदिन्छ, जसले गर्दा त्यो केटीको जिब्रो ढोकाले चेप्छ र त्यो केटीको जिब्रो धेरै नै दुख्छ। त्यतिखेर श्रीमतीले हेर्छ कि केटी बाहिर डाइनिङ टेबलमा छैन। त्यसपछि फेरि त्यो केटी त्यो मान्छेको माथि हमला गर्छ, तर श्रीमतीले बटुका तल झार्दिन्छ र श्रीमान तल निहुरेपछि केटीको जिब्रो उम्लिरहेको दालमा छिर्छ, जसले गर्दा केटीको जिब्रो पोल्छ। नेक्स्ट पार्ट हेर्नको लागि भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर कमेन्टमा जय नेपाल अवश्य लेख्नुहोला।